दाइको बर्थडे आज, जन्मदिन।
भिडियो नबनाउनु कि भिडियो नबनाउनु?
खै त अनि ऊ चाहिँ?
म त बनाउँछु।
ह्याप्पी बर्थडे।
ए
ल दाइ।
Happy birthday. ए अब गेम यहाँ घमासान भइरहेछ है। हान्छ क्या हो, कोही छैन त्यस्तै पास खेले अरे कसम भनेको हिजो भाइले हान्छ क्या हो। ओए धन्दै हाने क्या यार भाइले यार, हाम्रो रोनाल्डो भाइ। ल कति चाहियो तँलाई?
के भन्नु त्यो इन्कमको
ल इन्जोय गर।
पैसा
ल भाइ बाटो खर्च। हेलो नमस्ते अनि चलो गाइज, फेरि पनि ब्याक भयो म नयाँ भिडियोको साथमा। आज गाइज स्पेसल है गाइज, आजको भ्लग चाहिँ आज हाम्रो सन्तोष दाईको बर्थडे है। एउटा केक लिएर जाँदैछु गाइज। केक चाहिँ मैले बिहानै किनेको, कामबाट आउने बेलामै त्यसले हेरेँ अरे यो गाडीले के चाहिँ रहेछ। बिहान कामबाट घर आउने बेलामै म बिहान किन्न गएको थिएँ। तर दाइले थाहा पाइसक्यो होला आज केटाहरूले केक लिएर आउँछ भनेर, थाहा पाइसक्यो होला, थाहा पाइसक्यो होला गाइज। केक पनि कस्तो क्या आजकल त केक पनि गाइज सबै त्यो के अरे फ्रोजन पाउने कि, अनि फ्रोजन केक के काम त्यो, हो त्यो काट्न नि गाह्रो क्या अब, काट्न नि लास्ट गाह्रो हुन्छ त्यो यार। अब यो पनि के हो कि थाहै छैन क्या, अब फ्रोजन हो कि नर्मल केक हो थाहै छैन क्या मलाई। यो यसो राम्रो लगाएर उठाएर हिँड्ने अनि प्लेट पनि छ गाइस केक खानालाई, अनि क्यान्डल पनि छ गाइस टक्क लगाएर होइन, आज सक्क लगाएर। तर फेरि अब भित्र लाने कसरी लिएर जाने क्या गाइस, अब दाइ पनि बाहिरै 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 हुन्छ दाइ पनि होइन, अब कसरी जाने क्या अब। अहिले गएर चाँडो गएर के अरे के भन्छ भित्र गएर फ्रिजमा लगेर हाल्नुपर्छ क्या हो है। चाँडो चाँडै भएछ गाइस। म अहिले कति बज्यो होला, 10 बज्यो, 10 बज्यो कि है। 9:58 भएछ गाइस, 9:58 भएछ गाइस। तर चाँचर जानु पर्ला जस्तो छ गाइस। म चाहिँ यो राख्नु पऱ्यो नि त केक फ्रिजमा टक्क राखेर होइन गाइस है त। उतै गएपछि भेटौँला। दाइको बर्थडे आज, जन्मदिन।
भिडियो नबनाउनु कि भिडियो नबनाउनु?
खै त अनि ऊ चाहिँ?
म त बनाउँछु।
ऊ चाहिँ खै भने क्यान्डल लिएर आयो।
किन चाहियो त्यहाँनिर?
क्यान्डल स्यान्डल बाल्छ त झन् कस्तो मान्छे दुःख पऱ्यो भने केक काट्छ रे।
त्यो टिका लाउने भन्नु न अझै कस्तो।
र सिन्दुर लाउने, रातो साडी लाउने भन नि अरू क्रेजी रहेछ मान्छे।
त्यही कसले थाहा
तिमीले
ल ल ल ल
पाउँछ भने
ल्याउन सक्थेन।
पापा लाउने भन्ने कुरा होइन नि, कस्तो त्यो भनेको त
रेडी रेडी रेडी
ल ल रेडी, ल ल भयो। आइस हो कि के हो के हो मलाई थाहा भएन त।
पार्टी हो र भनेको त उसको लागि पार्टी हो नि।
काट न, तपाईँ रेडी हो नि?
रेडी हो।
रेडी हो क्या तपाईँ? रेडी हो छोटो काटिदिनु।
ल ल मलाई
खाना दियो त पहिला उसलाई।
ओइ
जन्मदिनको शुभकामना। ए आमा हो, Cake त फुट्यो त यार।
To you.
Happy birthday to you. ओए ओए ओए
Happy birthday.
1 hour, 1 hour.
Thank you,
Birthday. तपाईँलाई खुलाउँछु नि म त।
होइन पहिला तपाईँ खानु न।
कसम
ल दाइ, आज 22-23 हो।
ह्याप्पी बर्थडे ल।
24 आज।
त्यही छ हौ,
हजुर ह्याप्पी बर्थडे। ए
ह्याप्पी बर्थडे ल।
पुग्यो यार।
दाइ भर्खरै अनि 19 18बाट 19।
एज र एज र जब सोध्नु।
18 पुरा भएर 19मा लाग्यो है। स्विट 18 हो। राजेश भन्दा मभन्दा कान्छो हो।
खुलाउनु ल। केक कसले ल्याएको केक? मैले।
ल दाइ, ह्याप्पी बर्थडे दाइ,
आउनु आउनु सानो केक।
ह्याप्पी बर्थडे दाइ।
गिफ्ट गर्छ अनि गिफ्ट ल्याउँछ भनेको नि तिमीले?
ओइ आइफोन 17 प्रो म्याक्स
तिमीले गिफ्ट लिएर आउँछ भनेको होइन?
लिनु लिनु
दाइ म छुन दिन्छु।
ओइ म ठुलो दिन्छु।
17 प्रो म्याक्स होइन, लाउनु छुनु त।
साटु न, लिनु साटु दाइ,
तपाईँको ब्यागमा चक्कु थियो होइन?
छ।
साटु।
ल्याउनु त यो यस्तो
छ
मेरो ब्यागमै छ हौ
चक्कुले काट्यो।
छ
चक्कु।
ए यहीँ छ अरे।
ए यहीँ छ,
छ अरे।
लिनु
फोहोर भएछ नि यहाँ मुनि यार।
सोधेपछि ल
दिएँ मैले गिफ्ट दिएँ नि, दाइले लिनु भएन, तपाईँले के गर्नु?
धेरै त छैन, सबैलाई थोरै थोरै दियो हुन्छ।
मलाई देऊ न त, म लिन्छु, मलाई देऊ।
यो
तपाईँको र मेरो साटु न त।
खतरा भइसक्यो यार।
ल ल्याउनु, म
कसको ह्याप्पी बर्थडे
किन
रेडी छु साट्न।
बाबु?
साट्ने, किन साट्ने?
ल ह्याप्पी बर्थडे है बाबु
हाम्रो सन्तोष दाईको
Thank you दाइ,
है,
ल केक खाएर
thank you.
एकदम राम्रो।
जानु दाई, केक खाएर जानु ल।
यता हेर्नु त दाइ,
आहा कति राम्रो है बाबु।
एकदम राम्रो।
सानो हाल है बाबु, मलाई चाहिँ सानो
यता हेर्नु त दाइ,
ल यो टोलीहरूलाई बाहिर
कागजमै भए नि हुन्छ है बाबु।
यहाँ प्लेटमा
कागजमा
कागजमै हुन्छ है बाबु, होइन
यहाँ प्लेट छ, यहाँ के हुँदैन,
फ्रोजन रहेछ कि यही लिँदा हुन्छ त यो।
मलाई पनि कागजमै दिनु दाइ।
यही लिँदा हुन्छ बाबु।
त्यही हुन्छ।
ल जय श्री ल
दाइले अलि ल्याउनु पर्छ नि त कि थोरै बोकेर आउनु?
जाउँ त अनि यहाँ ल
उत्तरोत्तर प्रगतिको कामना है बाबु।
ल ल
धेरै धेरै
यो मान्छेलाई जति गर्दा पनि केही हुँदैन कि, उसलाई सबै टक्रक्क टक्रक्क सबै मिलेको, सब मिलेको हुनुपर्छ।
के खाइजाउँ न होइन अहिले खाउँदैन।
चार कुना त्यो रुमालको
हो हो त, हो
टोलीहरू
त्यो चार त्यो
त,
लगिसक्यो हौ।
यसरी क्या, त्यो
यो हो त, यो दुईवटा राख्नुपर्छ
के खाउँदा के
के खाउँ ल
यसरी, यो दुईवटा राख्नुपर्छ यसरी, अनि हुन्छ।
जग्गा हेर्दाखेरि मिलेको टक्रक्क रुमाल सेप भन्यो हो, त्यस्तै हुनुपर्छ, ल त्यस्तै हुन्छ।
ए अनि जग्गा यता आँडो यता पाँडो अनि घर बन्छ? बन्दैन, त्यही हो।
हजुर उफ्रिउ न यसरी, उफ्रिउ न। क्रेजी रहेछ झन् आज यस्तो खतरा
दुईवटा मलाई थाहा थियो कि।
ए अर्को लिएर नबसेर यहाँ अरूलाई दिन्छु न भने घरका चाहिँ खाना खाने भइहाल्छ नि। घरका त भोलि पार्टी छ बिहानमा दाइको।
ए तपाईँ जानुहुन्छ घर खाना पानी?
हो दाइ।
अँ
नुन नहालेको तरकारी भयो।
ल यहाँ दिनु, मेरो पाले नआउला भइसक्यो यहाँ।
नुन नहालेको तरकारी र भात खाने हो।
अनुपाले हो बिचरा सुरुमै अघि भनेको दाइले यार दिँदै दिएन यार।
यो दाइ हो क्या, कता कता पुरानो हतार हेर न मान्छे, यहाँको मान्छे उहाँ
चाख्ने मात्रै हो म त।
के हो अझै
यहाँ अझ एउटा हाल्नु त।
भिडियोमा आयो है पुरा सेकको त्यो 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 रोल रहेछ क्या, रोल पुरा रोल यस्तरी टिपेर अझै पुरा।
फेरि हालिहाल्नु त यो दाइलाई, अनि यो दाइलाई छोडिदिनु, यो दाइ गइरहनु। भइगयो।
पेपर दिनु न प्रतीकलाई।
यो खाँदै
म त भयो अघि तपाईँले पनि त्यत्रो डल्लो खुलायो त अनि क्रेजी रहेछ, मिठो रहेछ अरे। नुन छैन त यसमा?
खाइयो, नुन थियो थिएन अब
छैन यहाँ।
दाइ 2 दिन 3 दिनसम्म बाँच्नुपर्छ, 13 दिन बाँच्न सकिन्न।
10 दिन हो खास त, तर त्यही 2 दिन 3 दिन हो।
सकिँदैन, काम गर्नुपर्छ नि त हामी, त्यही भएर
कहाँ यहाँ रातभरि काम गर्न आइन्छ। अनि ल यो तपाईँलाई
सबलाई बाँडेर सक्यो भनेर रिसायो क्या हौ।
3 दिन चाहिँ बाँच्नुपर्छ।
तपाईँलाई नि हो नि।
त्यही त तपाईँहरू मिलेर
अरू को को छ र?
अनुपा छ।
हामी खाइसक्यो,
रहेको अनुपालाई यो चक्कु चाट्न दिने, यो चक्कु चाट्न दिने, यो दुइटा।
ए तर उसलाई अनुराग दाइले उसलाई राखिदिनु पर्ने,
त्यो चक्कु नधुनु है, चक्कु नधुनु है, नधुनु है।
अँ त्यो चक्कु चाहिँ नदिने, यो पनि नदिने, यो नि
अनुराग दाइलाई भाइलाई राखिदिनु पर्ने हो क्या।
जिब्रो काट्दैन चक्कु चाट्दाखेरि कस्तो मान्छे।
अनुराग दाइ र उसलाई के
के थाहा अब तिमीले, अब तिम्रो कसरी अब
हो है। मलाई भएर राखिदिनु न। सर लियो ए
यो पनि सकिसक्यो सकेन।
ल भयो।
ए मैले प्लेट लिएर आएको थिएँ नि यार कसम।
मैले त भनेको थिएँ
अब
ओइ खियालाई दिएन नि यहाँ
अनि
के भनेको अरे, के भनेको अरे?
यहाँ छ नि ल्याउनु न।
पऱ्यो भने चस्मा बस्छ होला।
मैले भनेको थिएँ तपाईँले
अलिक गुलियो त त्यसो
त्यो केक पनि तता खायो हौ, चिसो भएर cake.
दाइले के
He's yeah, 1 year younger than you.
Old enough to get married again.
Crazy रहेछ।
आउँछ
के हो 55 त हुन होला। ओइ
Yeah, with your blessings.
ओइ Crazy रहेछ।
Yeah.
तपाईँले चाहिँ के
आशीर्वादले भनेको। Thank you, thank you.
यो नफाल्नु है।
कसलाई? अनुपालाई खुसी भयो नि मलाई यो ए खुसी भयो मलाई ल।
Sure, sure. चक्कुले चाट्दै चाट्दै गर्नु है त्यो।
दाइ हेर्नु न,
इतना खुस, इतना खुस भयो। जाउँ न जाउँ न।
ओ
इतनी खुसी, इतनी खुसी मैंने आज तक देखी है क्या।
क्रेजी रहेछ। जाउँ छ नि यहाँ सानो ला अरे।
भाइ आएन साँच्चै नै?
भाइ त सुतिगएछ उठ्यो बल्ल।
मिठो रहेछ।
मैले भनिदिएँ आज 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 आउँदैन अरे जेन्सन, त्यसले मलाई भन्ने भन्ने थियो।
के भयो त नि, किन आएको?
मैले
यो पनि
सन्चो छैन भने कि भनेन कि मैले, म त्यही कन्फ्युज भएँ क्या, आउन मात्रै भन्थेँ मैले।
इन्फर्मेसन त पाइने ए त्यो सुतेर नाकी रे, हात आगिरहेछ फेरि होइन।
हिजो एलेक्सिया सुतेको
आएर त ल म कहाँ जाऊँ भन्छु त, त्यो आएर ट्याक्क को आएछ को आएछ
मेरो छेउमा बस भन्नुपर्छ त नि।
कसलाई
भनेको त त्यो पो रहेछ।
आज नि ढिला आएको होइन?
अँ ढिलो आएको थियो त्यो,
ढिला थियो
अँ ढिला,
12 बजी आएको थियो।
12 बजे।
अँ माइसँग गफ गर्दै ढिला आएर।
12 बजी आएको थियो त्यो। क्रेजी हो कि भाइ पनि क्रेजी हो कि, सुतेर बस्थ्यो अरे।
अनि सर त हिजो लाइनमा 6 जना 7 जना मात्रै छन् भन्नुहुन्थ्यो, दुइटै लाइनमा 10 10 जना छन् त यार।
सब नाम लेखेर राखेको रहेछ के।
अनि थपिहाल्छ भने त्यो त नि।
धन्य। हामी सुरुमा आउँदा त कति 5 जना मात्रै थियो।
फर्स्ट सिफ्ट र सेकेन्ड सिफ्टले अलि लेट पायो भने छोड्छन्।
ल गाइस, सक्यो सक्यो, छिटो गर न। ल क्रेजी रहेछ यो नखरमौली नखरमौली
ल
भइसकेछ सर।
तपाईँको हान्नु नि त नि रिभ्यू अरे त हान्नु त अरे फेरि।
हानौँ न हानौँ, हेत तेरिका भइसकेछ।
रिजेक्टेड भएको त नि।
भइसक्यो सर, भइसक्यो त्यो।
जाडो जाडो भएको त।
क्रेजी सनी आज अरू बेला त ज्याकेट हालेर आउँथ्यो, अरू बेला ज्याकेट हालेर आउँथ्यो, आज ज्याकेट नल्याएर आएछ। धन्यवाद भाइ, धन्यवाद, धन्यवाद भाइ, धन्यवाद।
अनि त्यसको भिडियो गर्छु भनेर
क्रेजी रहेछ यार। अबबाट त 2-3मा हान्नु पऱ्यो।
होइन त दाइ, भ्याइदिन्छ नि।
आराम छ,
आराम छ भाइ, मस्त बिस्तारै गर्ने, बिस्तारै गर्ने हो।
थुपर्दैन। अनि त्यहाँको मजाले चलिरहन्छ कि हाम्रो जस्तो छैन।
त्यहाँ मलाई त्यो आज त्यहाँ गरेर पहिला त्यहाँ गरेको सम्झेर होइन, त्यहाँ लास्ट लास्ट गाह्रो रहेछ, त्यहाँ वानमा लास्ट गाह्रो रहेछ।
त्यो वानमा चाहिँ गाह्रो
कहाँ त्यहाँ कहाँ त्यो वार फिल्डमा गर्न दिन्छ त नि मलाई त्योहरूले। उहाँ त अनि
अस्ति गइरहेको थियो त हजुरको पनि।
बेलुका
त्यो स्लो हुँदाखेरि गरेछ नि त भाइ।
होइन, ठिकै गइरहेको थियो। हाम्रो अनुराग दाइले त्यतिकै गरिदिन्छ नि।
नाम सन्तोष बानी पनि सन्तोष सबै छ।
9जना त 8जना थियो जम्मा। अनि
के भनेको यो मान्छे यो के
यो मान्छे बौला आयो पक्का यो।
चुप लागेर बोल्नु न, केही बुझेको त मान्दैन कुन भाषा बोले हो त्यो?
नेपाली बोल्न आउँछ यो मान्छे आज म लाइनमा काम गरेर ठिक सक्यो यो। थाहा पाइसकेँ मुझसे सुपारी निकाल के बात करो।
हेर ल ल ल ल।
तपाईँलाई त दाइले, प्रभु दाइले नाम सन्तोष, बानी
She's mad, sir.
She's going crazy.
पनि सन्तोष छ कि छैन?
She's going crazy. I don't know what language she's talking.
What did Selfie speak to her?
Nepali language.
ए मुख से बोलो।
Yeah.
2 3.
अनि आउनुहुन्थ्यो नि त अनि कस्तो
2-3. She's going 2-3.
Bye bye.
Yeah? Oh yes.
अब के त्यस्तो नाटक सेम पार्ने फेरि।
सिम पार्ने हो र।
के बोल्यो? के बोल्यो यो मान्छे नकल मौली? के भयो? ल ल ल ल त्यसै ल
कुन भाषा बोले हो? कुन गाडी चलाउँदा नि किटकिट किटकिट गर्दै फेरि यता आउन जाला।
त्यसै ल त्यसै त्यसै ल तेरिका नखर मौली क्रेजी। जाउँ भाइ खेल्न जाउँ। आऊ है, सर आउँछ।
सर
हिजो मड्रिडको गेम हेऱ्यो त भाइ?
सर भनेको हजुर
हिजो रियल मेड्रिडको गेम हेऱ्यो?
होइन त म त आज
के भन्यो के भन्यो के बोलेको के बोलेको क्रेजी रहेछ।
सेकेन्ड हाफदेखि हेर्दै
ल यसलाई ग्राउन्डमा गएपछि भेटौँला सर।
लास्टमा त राम्रै हानेको थियो त्यसले।
ल गाइस बल्ल यहाँ आइपुग्यो है खेल्ने ठाउँ। आज त पुरा प्रोफेसनल है गाइस, पुरा झन्डा झन्डा सन्डा गाडेर होइन टक्क लाएर बुढो युवा हो कि बुढो युवा टक्क लगाएर कर्नर फ्ल्याग है गाइस आज चाहिँ
तैँले कमाएको पैसामा 60%
टक्क लगाएर आइसकेछ होइन गाइजहरू।
तपाईँको हातैमा छैन नि। लिने हो उनीहरूले, तिमी करा जतिसक्दो करा, तिमी गभर्मेन्ट पनि हराम छ त।
मेस्सी है मेस्सी मेस्सी गाइस मेस्सी। के भने दाइले फेरि लास्ट विक किन आउनु भएको त मामा नि?
मामाले मामा र माइजू भ्याकेसन त भाइ त आफूमा त जाने, मामालाई जाने, मामा भन्दैमा मामा भ्याकेसन जान नपाउने।
आमामा हो र त्यही त डेटिङ नगरेर तपाईँहरू तेरिका मामा आइज डेटिङ गयो रहेछ गाइस।
डेटिङ ल हेर ल डेटिङ है, मैले त त्यो सिकाएको नि।
डेटिङ गएको अरे मामा आइज। आउँछ आउँछ। 8:30 भइसक्यो गाइस, कोही पनि आएन अझै यार। क्रेजी रहेछ है तेरिका।
जति सब पाल्टीहरूमा कतिले त रेन्टमा दिएर गयो।
कुकुर है कुकुर खतरा कुकुर छ एउटा त पुरा यो के अरे मोडल जसरी क्याटवक हान्दै हिँड्यो, ठक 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 गर्दै हिँड्यो। अब अहिले पछि भेटौँला। अब गेम यहाँ घमासान भइरहेछ है, घमासान भइरहेछ गाइस। ओए हान्छ क्या हो, हान्छ क्या हो, कोही छैन त्यस्तै पास खेले अरे कसम भनेको। यहाँ पास मागिरहेछ यसले, दौड्यो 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 कसम भनेको है तेरिका। गोल हान्छ क्या हो, धरो खेलायो त। ओए नाइस क्लियर त, नाइस क्लियर। त्यतिखेर पसिना पसिना भयो गाइस, म त पानी खान लास्टै भएर है तेरिका। अब फेरि गेममा ब्याक हुन्छु। भाइले हान्छ क्या हो। ओए धन्दै हाने क्या यार भाइले यार, हाम्रो रोनाल्डो भाइ। अब
मेडिकेयर एकदम गाह्रो रहेछ।
यो भाइ खाने भाइ क्या भाइ,
मैले नसिका म अहिले पनि जाँदिनँ है, यति कम्प्लिकेटेड छ भाइ यो। हामी बुढाबुढी भएपछि कसरी बुझ्छ भने मलाई थाहै छैन।
को कोलाई चाहिन्छ गाइस भनौँ है।
मेडिकेयर भनेको बुढो भएपछि पाउने हो, मेडिकेड भनेको त्यो इन्कमको
ल कति चाहियो तँलाई? ल इन्जोय गर।
65 वर्षपछि मेडिकेयर
भाइ टिकट जाने पैसा नेपाल जाने
यस्तो
ल भाइ बाटो खर्च भाइलाई त्यो तैँले पनि त्यो
ल भाइ,
मैले ट्याक्सीवालालाई टिप दिन्छु अरे क्या
मेडिकेयर त के
ल भाइ,
यतिको।
त्यो रिक्सावालाले देऊ भाइ।
ल 50 सेन्ट खर्च गरेर 9 सेन्ट 50, $9 50 सेन्ट फिर्ता गरेर फेरि धेरै पैसा खर्च गर्नुहुन्न यत्रो घुमेर, हो कि होइन?
नदिने भनेको त यो मेडिकेयरहरू नदिने भनेको हुन मेडिकेडहरू चाहिँ नदिने भनेको।
हो ओइ चेप्पाइदिएमा
गिलो भयो गिलो भयो।
कसलाई पुगेन?
कामै नगरेको लागि मेडिकेयर
$1 तल $19 फिर्ता गर।
हेल्थ इन्सुरेन्स त दाइ 21,000 कमाउनु पर्ने गरेको छ नि त।
पुगेन भने
क्रेजी रहेछ भाइ, अब कामै लागेर सुतेर
21,000 भन्दा कम पाउनु
हो।
क्रेजी रहेछ भाइ यार,
यो भाइ त क्रेजी रहेछ यार।
12:30 बजी उठेर
के हो यार भाइ तिमी यार
क्रेजी रहेछ।
कति कति
म त त्यहाँ भने आउनु भनेर भने फेरि भाइ फेरि फ्याट्ट आइदियो भने त फेरि टेन्सन हुन्छ मलाई
त्यस्तो गर्ने हो?
मैले कहाँ दाइ, म त रेगुलर डे जसोलाई ठिटालाई मेसेज गर्दै थिएँ कि
भनेर टेन्सन लगाएर म त चिप्पाइदियो भाइ।
त्यही त जबले भनेको काम गर्नु पऱ्यो नि तिमीलाई दिनु काम
म त सुतेछु धेरै, आज मेरो पिटिओ युज गर्दै भनेर मेसेज गर्दै थिएँ कि। यस्तो हेरेको त पुरा मेसेज आउनु थाल्यो, किनकि ब्याट्री पुरा डाउन भएको थियो क्या।
त्यही भनेको हेल्थ इन्सुरेन्स
अनि वाइफाईमा कनेक्ट भएर पो बल्ल मेसेज आउनु थाल्यो।
पहिला पहिला जिरो भए पनि पाउँथ्यो क्या, जिरो इन्कम होइन,
अनि
क्रेजी रहेछ भाइ यार, भाइ
अहिले जिरो इन्कम दिनु त दिन्छ, उसले 21,000 काम गरेर भन्छ, पछि जति तिमीलाई दियो नि हेल्थ इन्सुरेन्स तिमीले पैसा फेरि फिर्ता दिनुपर्छ कि इन्ड अफ the year महँगो पर्छ कि त्यस्तो भए।
मेसेज गर्नु आँटिसकेको थिएँ, यस्तो हेरेको त कालीले कल गरेछ, यता सोनी दाईको भाउजूले पनि कल गर्नुभएछ, अनि तपाईँको पनि मेसेज आएछ। अनि
क्रेजी हो नि त। बहिनीले मलाई फोन
अब तपाईँको
सुत्दै
गरेर
60 65 वर्ष पुग्यो भने
त्यसपछि
सोल्टीलाई फोन गरेको, सोल्टी त गोल्डन, म त गोल्डनबाट बल्ल आउँदै हो, 11 बजी बल्ल पुग्छु घर भन्छ त।
डिनाइ गरिदिएछ उनीहरूले, किनभने कामै गरेको छैन, पाउँदैन नि त।
किन नि
तिमीलाई घर गएर उठाऊ भनेर
अनि डिनाइ भयो भने डिनाइ भएपछि अनि हामी
जे पाइ।
घर गएर बहिनीले दियो भनेको अरे। अनि त्यहाँ अस्ति नै गएको घर गएको मान्छेलाई गएर ढोका ढकढकाउनु लाउनु त अलिक बेसरी ढकढकाउनु लाउनु है, उठ्दैन टेन्सन त भन्छ त्यो।
अप्लाई गर्ने हो कि बुझ्नु कसको 21,000 कमाउनु पर्ने भन्छ कि भाइ, कामै गरेँ त्यही मैले बुझेको तिम्रो भनेको मैले कामै गरेको छैन तर पाउँछु नपाउने पाउनु पाउँछ होइन।
क्रेजी रहेछ भाइ, क्रेजी रहेछ। अर्को दिदीलाई डिस्टर्ब हुन्छ होला नि त भन्छ, केही हुँदैन अरे।
तर तिमीलाई अब भनौँ न हेल्थ इन्सुरेन्समा 1000 रुपियाँ डलर दिएछ भने त्यो इन्ड अफ the इयरमा फेरि फर्काउनु पऱ्यो कि ट्याक्स फाइल गर्नु
क्रेजी रहेछ। उहाँबाट फोन हानेर उठिसक्यो भयो नि है भाइ, उठिसक्यो भाइ, उठिसक्यो अहिले।
तर मेरो त्यस्तै हुन्छ कि दाइ,
क्रेजी रहेछ, त्यस्तो हुन्छ,
त्यो इन्सुरेन्स एड गर्ने, तिम्रो इन्सुरेन्स कसरी एड गर्ने?
म त जहिले बिर्सिन्छु कि काममा भयो, सुतेँ भने त सुतेको सुतै हुन्छ।
काम गरेर काम बल्ल पाउँछ त।
यत्रो
क्रेजी रहेछ है
सोध कुनै कुनै कम्पनीले गर्छ
ठुलो घडी छ अलार्मवाला,
भाइलाई एक्लै निन्दा लागेन रे आजकल त,
किन भाइ त्यस्तो यार?
निन्दा लाउँदैन आजकल त एक्लै भन्छ के अरे भाइ।
सोध कम्पनीमा त्यसरी कुनै कम्पनीले गर्छ
ढिलो सुतेपछि त अनि कहाँ उठिन्छ।
ए
आमा आमाहरूलाई एड गर्न दिन्छ कि आमा बाउलाई।
हो
आयो
गाइस, हाम्रो यहाँ फुटबल पनि सकियो। अर्जेन्टिना लाएर आएर यो कसम। अनि यहाँ यसो अब बहिनी नभए पनि यसो आइदिएको क्या हामी यहाँ खानालाई। भाइ कहाँ गएछ? भाइ भित्र बसिसक्यो क्या? हिँड्न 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 भित्र भाइ गइसक्यो रहेछ रे, बसिसक्यो रहेछ रे भाइ।
हिँड भनिसक्यो भर्खर बाहिर रहेछ र म को होला भने
कहाँ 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 बस्नु
बाहिर बसौँ
बाहिर गर्नु होला नि फेरि।
हामी, अब बाहिर बस्न जान्छौँ गाइस। भाइ यहाँ आइसक्यो रहेछ कति चाँडै।
तर ठिकै रहेछ है यहाँ।
ओ my God, कहाँ हो यो? क्रेजी रहेछ। यहाँ घाम पर्छ यहाँ। तेरिका यार, तेरिका कहाँ हो यार, क्रेजी रहेछ यार।
हो दाइ, डेन्जर कल है म त फेरि।
कालो भयो। म झन् के भन्ने है म। ओ अझै फोनमा बोल्दै रहेछ रे। हाई भन बहिनी भ्लगलाई। क्रेजी रहेछ, अझै फोनमा बोल्दो रहेछ रे।
क्रेजी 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 पार्क भनेको।
त्यही त औडा पार्किङ हाने रहेछ मैले रहेछ।
ल ल बाई।
क्रेजी रहेछ।
गएन
अब गाइस खानपिन पनि भयो है, अब घरतिर लास हान्ने
भइसक्यो दाइ होस्टेलमा।
लास भयो। चाबी लान र चाबी यहाँ छोडेर हिँडेको अरे।
ल गर्छ झरेर।
ल क्रेजी रहेछ। के गर्यो के हो यो? केरा खाएपछि त फाल्न यार, यहीँ रहेछ रे यो त क्रेजी रहेछ यार।
बहिनी हो।
मेरो गाडी त उहाँ रहेछ।
क्रेजी रहेछ।
शीतलो हो नि त।
शीतलो भयो। मैले त यहीँ राखिदिएको।
शीतल नख नि त्यहाँ।
घाम त परेछ नि त। ल भाइ, ल ल माझी। भाइ त म नि घरतिर लाग्छ। भरे चाहिँ भाइ आऊ है। ए सुतेको सुत्यो होला फेरि भाइ। क्रेजी रहेछ भाइ, आज कामै नआइदिएको त नि यार, सुतेको सुतै गरेर क्रेजी हो क्या। नरहेछ अब त्यही हो, घरतिर लाग्छ हानिदिन्छ होइन। अनि सुत्नुपर्छ यार, नुहाएर सुत्छु यार। है त गाइस, ल पिस आउट, अर्को भ्लगमा भेटौँला।